Welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भनौँ। आज चाहिँ झ्याउ लाग्ने दिनको भ्लग आउँछ। आज एकदम झ्याउ लागिरहेको छ। आजको भ्लग नै झ्याउ लाग्ने दिनको भ्लग भनेर आउँछ। हाम्रो मेमीले गोरु पनि सकिन लागेछ, गोरु जोत्नु पनि सकिन लागेछ। म चाहिँ भर्खर भर्खरै, मेरो पनि अझै आज थुप्रै काम छ। आज काम धेरै छ। त्यहाँ माथि दुईजना जाँदै हुनुहुन्छ दिदीहरू। अनि आजभोलि चाहिँ गाउँको हालत चाहिँ यस्तो छ पुरै। यो घरमा चाहिँ पहिला मान्छे बस्थ्यो होइन, अहिले छोडेर गयो छैन, 7-8 वर्ष भइसक्यो होला। अब चाहिँ भूत बस्छ अरे यहाँ, भूत घर हो यो, भूत घर, भूत घर जस्तो छ। म जानुपर्ने अझै त्यहाँ माथि हो, गाउँ हेर्न सक्नुहुन्छ। अहिलेतिर त अलि ठिकै छ होइन, भरेतिर त यस्तो जाडो हुन्छ कि सक्दैन। चिसो त बवाल नै हो आजभोलि त सही। गाउँघरमा उकाली र ओह्राली गर्दैमा ठिकै छ यार, पुरै थाक्छ यतै, यस्तो थाक्छ कि। चिसो त अहिलेतिर त चिसो छैन, अहिलेतिर घाम लागिरहेको छ होइन। भरे 3-4 बजीतिरबाट त यस्तो चिसो हुन्छ कि, यस्तो चिसो हुन्छ कि सोचेर सोच्न सक्दैन। मलाई चाहिँ चिसो लागेको छ। तपाईँहरूलाई म अलिअलि भए नि मैले गर्ने कामहरू नि देखाउँछु होइन। तपाईँहरूले त मलाई ए कामै गर्दैन यसले भनेर होला होइन। मैले काम त मैले पनि काम गर्छु क्या, म पनि गाउँको मान्छे हो, म पनि काम गर्छु। काम गरेन भने घरमा खाना दिँदैन, बुवाले मार्छ फेरि यहाँ। यस्तो छ है, सबैभन्दा टपको घर भनेको यो भयो, उ त्यो, अनि यहाँ माथि पनि छ, त्यसपछि चाहिँ सक्यो। यो चाहिँ पहिला बस्ने छैन, अहिले चाहिँ गोठहरू यस्तो हुन्छ है गाउँमा। अहिले चाहिँ म गाउँभन्दा अलिकति माथि छु होइन, अझै पुग्नुपर्ने कहाँ हो, पुरै भुक्सो लागे जस्तो जस्तो भइरहेको छ। अब त चल्दैछ यो। काम चाहिँ गर्नुपर्छ है केटा हो, कामले मर्दैन अरे के, कामले मात्र मर्छ अरे। यो डाइलग चाहिँ मलाई चिप्काइदिएको थियो पहिला काम नगर्ने बेलामा, त्यही भएर मैले नि अरूलाई चिप्काइदिन्छु यस्तो डाइलगहरू चाहिँ। कामले मर्दैन, कामले मात्र मर्छ भन्छ होइन। त्यही भएर काम चाहिँ गर्नुपर्छ है, मैले पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ। काम भनेको चाहिँ कुरा सबैले गर्नुपर्छ। सही हो। अहिले चाहिँ म तपाईँहरूलाई हाम्रो गोठ देखाउँछु होइन, हाम्रो गोठमा के के छ भन्ने पनि देखाउँछु। ए एउटा भैँसी छ अनि एउटा बच्चा छ। यो चाहिँ भयो गोठ। एकछिन रेस्ट गरौँ अनि त्यसपछि चाहिँ घाँस काट्न जानुपर्छ। घाँस काट्न गएर मैले बिहे गरेँ भने चाहिँ यो गोठमा मलाई बुढा र बुढीलाई यो गोठमा चाहिँ सरुवा हानिदिने रे मैले बिहे गरेँ भने चाहिँ। तर मेरो दिमागमा चाहिँ त्यस्तो बिहेको बारेमा चाहिँ छैन अझैसम्म होइन। तर कहिलेकाहीँ छिमेकीहरू आउनुहुन्छ अनि त्यहाँ भन्छ क्या, बिहे गर्नुपर्छ कहिले गर्ने हो भन्छ होइन। त्यहाँ चाहिँ बुवाले भन्नुहुन्छ कि बिहे गऱ्यो भने चाहिँ उनलाई चाहिँ यहाँ कि मतलब यो गोठमा चाहिँ उसलाई सरुवा हुन्छ अरे। म त केही नि भन्दैन क्या, मलाई अहिलेसम्म त्यस्तो बिहेको बारेमा मैले सोचेको पनि थिएन त्यस्तो कुराहरू। बुवाले चाहिँ त्यस्तो भन्नुहुन्छ कि यहाँ सरुवा हानिदिने अरे बिहे गऱ्यो भने चाहिँ सिधै बिहे गर्ने दिनमै एउटा खाना पकाउने भाँडा पठाइदिने अरे, चामलको बोरा पठाइदिने अरे, के भन्नुहुन्छ होइन, हावा छ हाम्रो बुवा नि। सही हो। अब एकछिनमा घाँस काट्न जानुपर्छ। एकछिन घाँस काटौँ अनि भरेतिर घाँस हाल्ने जाने। सही हो। अहिले चाहिँ म घाँस काट्न जान्छु है। अहिले एकछिन घाँस काट्न जान्छु। एकछिन घाँस काट्नुपर्छ होइन। यहाँ हाम्रो यहाँ खाना बाहिर यहाँ हाम्रो मोस्ट ब्युटिफुल गर्लले खाना बाहिर मागिरहेको छ यहाँ। अनि यो एउटा डोरी भयो। यो चाहिँ प्रायः मान्छेलाई थाहा छैन होला होइन। यो चाहिँ कस्तो हुन्छ भनेदेखि यो दुइटा यसमा र यसमा उ गर्ने होइन, अनि यसरी बोक्ने हो कि यहाँ कम्मरमा यसरी यस्तो यस्तो गर्छ, यो कडक कडक गर्छ। Let's go ड्युटीमा। अब ड्युटी हान्ने हो। अब एकछिन घाँस काट्ने हो, ड्युटी हान्ने हो, ड्युटी। मेरो आज मलाई त कति हो कति यादै, यो पुरै सघाउनुपर्छ अरे, सक्दैन होला यार। गाउँ तल छ होइन, गोठ चाहिँ त्यहाँ छ, म चाहिँ यहाँ छु। अब सही हो, सुरु हुन्छ। तपाईँहरूलाई म यो कसरी लगाउने भन्ने देखाउँछु होइन। एकचोटि क्यामेरा यहाँ अडाउँछु अनि एकचोटि देखाउँछु कसरी लगाउँछ भनेर होइन। मलाई लगाउन आउँछ कि आउँदैन थाहा भएन होइन, तर ट्राई गर्छु म तपाईँहरूलाई देखाउँछु कसरी लगाउँछ भनेर चाहिँ। सही हो। यो चाहिँ कसरी लगाउँछ भने होइन, यो चाहिँ यो यस्तो भयो होइन, यतापट्टि यता चाहिँ बुट्टा हानेको छ होइन, यता चाहिँ बुट्टा छ, यतापट्टि चाहिँ खाली छ क्या। खालीबाट चाहिँ यस्तो यस्तो गर्ने होइन, तर यहाँ कम्मरमा चाहिँ होइन है, मलाई त ठिकै नहोला जस्तो छ। यसरी गर्ने हो, अनि यो यस्तो गर्ने, यस्तो गर्ने, यस्तो, अनि यस्तो यस्तो यस्तो। तर मैले चाहिँ यसरी खासमा यसरी बोक्नुपर्छ होइन, यसरी बोक्ने हो। अनि यहाँबाट यसरी निकाल्ने हो क्या, अथवा मैले उल्टो गरेको होइन, यहाँबाट यस्तो देब्रे मैले उ गरेँ होइन, यस्तो निकाल्ने हो, अनि यस्तो यस्तो काट्ने हो क्या। अनि फेरि पछि सकेपछि यसरी हाल्ने हो, अनि यसरी हिँड्ने हो क्या। अनि के यस्तो चाहिँ यसको फाइदा चाहिँ के छ भने होइन, एउटा चाहिँ हँसिया हराउँदैन, एउटा चाहिँ हात काट्दैन क्या, जहाँसुकै हुँदैन नि त। एउटा कुरा चाहिँ यसले गर्दाखेरि सेफ्टी भयो होइन। यसरी निकाल्यो, काट्यो, आफूलाई चाहिने बेलामा निकाल्यो, काट्यो होइन। अनि फेरि पछि चाहिँ यहाँ यसरी राख्न मिल्यो क्या, यसो यस्तो। अनि यसको फाइदा भनेको हराउँदैन, हँसिया हराउँदैन, हात काट्दैन होइन, हात काट्दैन, त्यही हो। अरू त मलाई खासै थाहा भएन होइन। अब यो निकाल्ने हो, अब कार्यक्रम स्टार्ट गर्ने हो। सही हो। यो चाहिँ एउटा, यो चाहिँ दाउराको हो होइन, यो चाहिँ दाउराको बनाएको हो, आफ्नै मतलब हातले बनाएको हो कि। बुट्टाहरू हेर्न सक्नुहुन्छ होइन, सर र यस्तो बुट्टा यस्तो हानेको छ क्या, पुरै हातले बनाएको हो क्या यिनीहरू सबै, यिनीहरू नि सबै हातले बनाएको हो, हातको कला हो कि यिनीहरू बुवाहरूको। मलाई त आउँदैन यस्तो कसरी बनाउँछ, मतलब यस्तोहरू चाहिँ होइन, यो ठुलोमा चाहिँ अलिक खासै राम्रो देखिँदो रहेछ होइन, तर अलि केटी मान्छेहरूले बोक्छ नि सानो सानो, त्यो सानो सानो हुन्छ नि, त्यो सानो सानोवालामा त यस्तोहरूमा होइन पुरै कलर लाएर, पुरै कलर लाएर यस्तो बुट्टाहरूमा कलर लाएर होइन, यस्तो सानो हुन्छ क्या। यसको चाहिँ डबल मतलब यत्रो हुन्छ होला होइन, त्यसमा चाहिँ अलिकति बुट्टा भरे बुट्टा हुन्छ होइन, त्यहाँ बुट्टा भरेको हुन्छ, पुरै कलर भरेको हुन्छ, यस्तो राम्रो राम्रो हुन्छ कि मलाई नि तिनीहरू चाहिँ कस्तो खतरा लाग्छ कि बबाल लाग्छ क्या मलाई चाहिँ तिनीहरू चाहिँ राम्रो देखेँ होइन। मैले पनि अब मलाई चाहिँ त्यो चाहिँ राम्रो लाग्छ। यिनीहरू ठुलोमा चाहिँ अलि राम्रो देखिँदो रहेछ होइन, यत्रो ठुलो देख्छ कि, मतलब यसको सेप चाहिँ कस्तो छ भने होइन, सूर्य र घामहरू जस्तो क्या, सूर्य जस्तो होइन, सूर्य नि यस्तै त हुन्छ, यस्तो सिट आकारको, त्यही लाग्छ होइन। यसको बारेमा मलाई खासै थाहा भएन, त्यही हो। अब यसको बारेमा मात्रै धेरै कुरा नगरौँ, अब घाँस काट्नुपर्छ सिधै सही होला। अब चाहिँ सकियो, त्यहाँदेखि काटेको सरर काटेको सक्यो, भर्खर सक्यो होइन। अब एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि चाहिँ बारी हाल्ने। ओइ लुगामाथि बस्नु, एकछिनपछि चाहिँ भारी हाल्ने हो, अनि त्यसपछि चाहिँ एकछिन त्यहाँ गोठमा बस्ने हो, त्यसपछि चाहिँ घाँस हाल्ने, घरमा चल्दिस।
हातहरू हेर्न सक्नुहुन्छ, पुरै यस्तो भए काले काले भएछ। अब एकछिनमा भारी हाल्छु होइन म, अनि त्यसपछि चाहिँ एकछिन त्यहाँ बस्छु, अनि त्यसपछि घर जाने। सही हो। मेरो भारी चाहिँ भइसक्यो होइन, अब चाहिँ बोक्ने हो, जाने हो। आजको काम सक्यो, यति नै हो आज दिनभरिको काम। भारी चाहिँ हेर्न सक्नुहुन्छ, यत्रो भएछ होइन, बोक्नै नसक्ला जस्तो भयो यार, लास्टै भएछ क्या। अब चाहिँ सिधै त्यहाँ भैँसीलाई पानी दिने है, अनि घाँस दिने, घाँस हालिदिने, अब फेरि त घर चल्दिस्। सही हो। अब चाहिँ घाँसहरू हालिदिएँ होइन दुइटैलाई। अब यसको आमालाई नै हालिदिएँ, छोरालाई नै हालिदिएँ। तर यसलाई चाहिँ म के हेरेर खाँदै खाँदैन यसलाई चाहिँ। अहिले चाहिँ खान थालेँ। अघि त हेरेको हेरिरहेको थिएँ होइन, मलाई हेरेँ, कसलाई हेरेको हेरे हेरे गर्दा थियो, खाएको पनि थिएन क्या, घाँस नराम्रो भएर हो कि। अब चाहिँ घरमा जाने हो, खाजासाना खाजा खान्छु, अनि त्यसपछि चाहिँ के के हुन्छ, त्यसपछि चाहिँ राति हुन्छ। आजको भ्लग यही समाप्त हुन्छ। भिडियो मन परेमा like, comment, share and subscribe. सही हो।